बुवा मम्मीले भन्न त भन्नुभएको थियो, बाटो छैन त्यता नआऊ भन्नुभएको थियो। यस्तो थकित भयो नि आमा। फाइनली त्यहाँदेखि हिँडेर सु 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 हिँडेर यत्रो उकालो चढेर यस्तो पिपलको फेदमा नि आइपुगेको छु गाइजहरू। अहिले चाहिँ एकदम शीतल भइरहेछ। जस आज एकदम गाढा निन्द्रा लाग्ने भयो, मजाको निन्द्रा लाग्ने भयो। जस अहिले चाहिँ बाह्रविसेको दृश्य यस्तो देखिन्छ माथि टुप्पोबाट। ल त गाइज, झर्ना सर्ना सबै छ है हाम्रो गाउँमा। अब पालो यस्तै गाइजहरू, के भन्छ यसमा प्राइस पऱ्यो, बाइक पऱ्यो भने चाहिँ तपाईँहरू लिनु है गाइजहरू। मलाई चाहिँ बाइक पर्दैन, किनकि म हिँड्नु सक्छु नि त। बाटो सबै सजिलो त कहाँ हुन्छ हिँडेन। ओइ भुताउला जस्तो ठाउँ आइपुग्यो। खोला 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 खोला। जुत्ता भिजिसकेको छ, खोलामा हिँड्न डरै छैन कि मलाई, किनभने पहिल्यै मेरो जुत्ता भिजिसकेको छ। बेलुका 6 बजे गाइज, यस्तो छ मौसम यतातिर हेर्नु न। अब चाहिँ गाउँतिर लागेको फेरि बिरुवा सिरुवा एक दुईवटा रोपिराखेर नि अब हिँडेको 3:30 भइसकेको छ। अब फेरि त्यति माथि उकालो चढ्नुपर्छ। आमामा कम हो त, देख्दाखेरि नै आत्तिन्छ। यति एक बिता छ छन त, धेरै छैन, एक बिता छ। हिँडेकै गाइज, अब कतिखेर पुगिन्छ कस्तो हुन्छ यस्तो हेरौँ। फाइनल्ली हो खोलामा आइपुग्यो गाइज, खोला। आया यस्तो थकित भयो नि आमा। 4 बजिसक्यो गाइजहरू, 4 अझै लगभग 4-5 घन्टा हिँड्नुपर्छ होला। यस्तो बेला अहिले यस्तो थकित भइसकेको छ। बजारबाट यताउति सामानहरू के के किन्यो, हेर्दा हेर्दा बाइक ब्याग त गरमै भएछ भने थोरै लान्छु केही नलाने भन्ने सोच गरेर झन् के के यताउता गर्दा त गरमै भयो। अरू त त्यस्तै हो गाइज। जस यस्तो पाखो बारीमा पनि अलैँचीहरू चाहिँ रोप्नु भएछ, त्यो चाहिँ खुसी लाग्यो। जस अहिले मौसममा एउटा यतिको रोपे पनि कति धेरै फाइदा हुन्छ नि त। उतातिर नि रोप्नु भएछ। जस यहाँ धान पनि नहुने ठाउँमा यतिको अलैँची सलैँची लाउनु भनेको राम्रो हो कि। उकालीको बाटो यतिको राम्रो बनाएको छ, जस खुसी लाग्छ यतिको बाटो घरमा जाने बाटोहरू बनाउँदाखेरि जस आउँ आउँ जस्तो लाग्छ कि। पहिला यस्तो हिलो यो बाटो चिप्लेर मान्छे कति लड्थ्यो, अहिले जस यतिको भए पनि बजेट आएर बनाउनु भएको छ, जस राम्रो हुँदैछ। भारी सारी बोकेर यताउता बिहान बेलुका पानी पर्दा यताउता जतिखेर पनि हिँड्न सजिलो हुन्छ नि त यतिको भयो भने। तिता फल केही मिठा फल सबै सबै स्वीकार्य छन्। Oh my God! ओह कस्तो शीतल हावा आएको भाइ। बाह्रविसे बजार है गाइजहरू, यस्तो छ अवस्था बाह्रविसे बजारको। फाइनली त्यहाँदेखि हिँडेर सु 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 हिँडेर यत्रो उकालो चढेर यस्तो पिपलको फेदमा नि आइपुगेको छु गाइजहरू।
अहिले चाहिँ एकदम शीतल भइरहेछ। जस आज एकदम गाढा निन्द्रा लाग्ने भयो, मजाको निन्द्रा लाग्ने भयो। लास्टै हिँड्नुपर्ने छ आज, अझै भर्खर सुरुवात हुँदैछ। अब उकालो त कति हो कति हो, फेरि 4 बज्न लागिसकेको छ, 4:30 भइसकेको छ। अब कस्तो हुन्छ के हुन्छ, अहिले गाह्रो भइसकेको छ। अब के हुन्छ यो पछि हेर्दै जाउँ। अस्ति पहिलाको चोटि गाउँमा जाँदा नि यस्तै भएको थियो, एकदम गाह्रो भएको थियो। त्योभन्दा हल्का सहज भइरहेछ आज चाहिँ, सहज भनौँ न, हुन्छ सहजै हुन्छ। यस मैले यो बुझाएको छु नि त कति गाह्रो हुन्छ भनेर, त्यो गाह्रोहरू जति त हुँदैन आज भन्ने लाग्छ। जस अहिले चाहिँ बारबिसेको दृश्य यस्तो देखिन्छ माथि टुप्पोबाट। जस पछाडि बाबुहरू चाहिँ यहाँ माथिबाट चाहिँ तल बारबिसेसम्म पढ्न जाँदो रहेछ है। अहिलेसम्म लगभग यिनीहरूलाई त बच्चाहरू छ है, 1 घन्टै लाग्छ होला स्कुल जानलाई। यति गाह्रो छ कि उनीहरूलाई अझै पनि पिस्टोन पब्लिक एकाडेमी भनेर तल हो नि त बारबिसे, अनि यहाँ पलातीबाट पढ्न जाने गर्दो रहेछ। पहिला झन् गाह्रो थियो है, अहिले यति पनि अझै पनि गाह्रै छ कि बच्चाहरूलाई। यो सानो बच्चाहरू यति टाढा हिँड्नुपर्ने बाध्यता छ अझै पनि स्कुलकै लागि पनि। यस्तै छ। अझै पनि हाम्रो के अरे ठाउँहरू विकास हुने क्रममै छ, अझै भएको छैन। हेर्नु गाइजहरू, तल त्यो रुखसम्म मात्रै, त्यो बजार चाँडै खोल्दादेखि यो रुखसम्म मात्रै बाटो बनाएको छ क्या, अनि यहाँभन्दा माथि चाहिँ छैन, पुरै बाटो यस्तै हो। अब कहिले हो कहिले हो यसको त हामी आशा नगरे नि होला, कहिले हो पछि पछि धेरै वर्ष लाग्छ। बल्ल तल्ल त्यहाँसम्म बाटो बनाएको छ, त्यही पनि त्यो अस्तिको पालामा म जाँदाखेरि बाटो बनाउँदै देखाएको थियो, अहिले फेरि भत्किसकेको छ त्यो बाटो। के बनायो होला, न मान्छेको गल्ती न त्यस्तै बाढी पहिरो आयो र हो कि खै के हो के हो, बुझ्न सक्दिनँ म। राम्रोसँग क्वालिटी सिमेन्टहरू प्रयोग गरेन होला कि सायद, मलाई त्यस्तै लाग्छ। नत्र अहिलेको अहिले के भत्कियो होला त, कति ठाउँ भत्किएको देखिरहेको छु कि मैले। के गर्नु गाइस, यस्तै छ हाम्रो नेपालको हालत। ल त गाइस, झर्ना सर्ना सबै छ है हाम्रो गाउँमा। गाइस थकित शरणम, एकदम धेरै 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 थकित भएको छ। अझै पनि यो उकालो यत्रो सिँगै उकालो चढ्न बाँकी छ। My God. यहाँ चाहिँ अहिले म खाजा खानलाई बसिरहेको छु, किनकि मैले काठमाडौँमा खाना दिउँसो खाएकोदेखि केही पनि खाएको छैन। अहिले 5:30 भइसकेको छ। अब चाहिँ मैले केही ब्यागमा खाजाहरू ल्याएको छु, त्यही चाहिँ खाना जाँदैछु गाइजहरू यहाँ बसेर। अनि भोक भोक लाग्यो कि आज, अनि त्यही भएर अनि मैले भोक लाग्छ बाटोमा भनेर खानालाई यहाँ खाजाहरू ल्याएको छु, टक्क लाएर खाम। मैले चाहिँ खाजा समोसा ल्याएको थिएँ गाइजहरू, ठिक त। केचपको अचार है गाइजहरू। अब पालो यसको है गाइजहरू, 80 ml extra energy drink खानु पऱ्यो नि त, किनकि त्यति माथि उकालो चढ्नुपर्छ अनि पो पावर आउँछ, एनर्जी आउँछ त होइन।
त्यही भएर मैले समोसा खाइसक्यो, समोसा दुईवटा। अनि अब यसको पालो। पानी नै परिरहेछ गाइजहरू, अनि फेरि छाता छनु त छँदैछ, छाता छ, चिन्ता नलिनु। के भन्छ यसमा प्राइज पऱ्यो, बाइक पऱ्यो भने चाहिँ तपाईँहरू लिनु है गाइजहरू। मलाई चाहिँ बाइक पर्दैन, किनकि म हिँड्नु सक्छु नि त, तपाईँहरू हिँड्नु नसक्ने मान्छेहरूलाई चाहिँ बाइक लिनु होला। यो बाइक चाहिँ परै परेन हेर्नु। लक्की ड्र खोल्दैछु है गाइजहरू, ट्राई अगेन स्योर होला। के छ गाइज? ट्राई अगेन, ट्राई अगेन भने यहाँ छ बादल, एनर्जी छ बब्बाल। खासमा चाहिँ अब पानी परिसक्यो, यो अब सर्लक्क खाने अनि त्यसपछि सर्लक्क जानुपर्छ, किनकि रात पर्न लागिसक्यो नि त।
बनाएको।
वान। फाइनली ड्रिङ्क पनि भयो। अब हिँड्छु गाइज म चाहिँ, अब लाग्नुपर्छ, पानी पर्न लागिसकेको छ। किनकि मलाई चाहिँ अब केहीको पनि मतलब नलाग्ने भइसक्यो कि अब रात पऱ्यो नि दिन पनि आफ्नै हो, रात पनि आफ्नै हो, के छ र होइन होइन, राति जे भए नि केही फरक पर्दैन। पानी पऱ्यो छाता छँदैछ, त्यही पनि पानीले भित्र के हुने होला होइन, यस्तो लाग्छ गाइजहरू। अहिलेतिर चाहिँ मलाई चाहिँ त्यही हो, अब केहीको मतलब लाग्दैन, चलक्क हिँडेको। अब म लाग्छु यस, अब ब्याग पनि अलि हल्का भयो नि त, ब्याग हल्का बनाउनु त पऱ्यो। ओ पानी पऱ्यो, वाह बल्ल एनर्जी आयो, ड्राङ एनर्जी अलिक बढाए जस्तो भयो। अब म सुई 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 उडेर जाउँ कि न, उडेर गयो भने एकैचोटि पुगिन्छ है। अनि के के हो, त्यही भएर बिस्तारै हिँडेरै जाउँ। फेरि यहाँतिर नेट सेट नै केही चल्दैन, नेट त एकदम ई चल्छ, त्यही भएर अब डाटा प्याक किनेर खेर मात्रै जाने भयो गाइज। अनि यो भ्लग सग पनि अब सुट गर्छु, अब हाल्न हेर्नुहोस्। अब म चाहिँ यही बाटो आइरहेको छु। वेस्ट बाटो सबै सजिलो त कहाँ हुन्छ हिँड्दैन, एउटालाई दिएर अर्कोसँग हाँस्न। जे जस्तो भए पनि आखिरमा म घर पुगिहाल्छु। बाटो त खोजौँला नि त होइन, एउटा बाटो नभए अर्को बाटो कति छन् कति छन् होइन। मलाई त केही लाग्दैन क्या, बाटो साटो जति जति पनि भेटिन्छ नि होइन, एउटा बाटो मात्रै हुन्छ भन्ने हो र यत्रो खुल्ला छ नि त, जहाँबाट हिँडे नि भइहाल्यो नि होइन र। अनि आखिरमा पुग्नु नि त हो, गन्तव्यमा पुग्नु चाहिँ मेन कुरा हो नि त। खोला आइपुगेँ, खोला खोला खोला, कलकल खोला साइली झरझर झरना, रातो दिन साइलीजी तिम्रै सम्झना, कुकु कहिले साइलीजी झरझर झरना। फाइनल्ली गाइज म कहाँ आइपुगेँ हेर्नु त गाइजहरू। यस मेरो जुत्ता एकदम सफा भइसकेको छ। यो के अरेहरूले हेर्नु, सब यो पानीले एकदम भिजेर होइन एकदम सफा भएको छ जुत्ता पनि। अब एकदम मोजातिर मोजा पनि भिजेर लुसुकै भइसकेको छ। अनि अब पानी त अहिले परेको छैन, अहिले माथितिर पानी परिरहेछ, यहाँतिर अहिले पानी सानी पनि छैन। जस एकदम शीतल छ मौसम, एकदम मजा छ। वाह!
मामा मामा ल ल ल, खोलामा आइपुग्यो फाइनल्ली। जा अब खोला, पुल नभए नि तर्दिहाल्छु नि। खोइ ल, होइ होइ, खोला आइपुग्यो, होइ हो। यस्तो शान्त छ नि ठाउँ, होइ भूत आउला जस्तो ठाउँ आइपुग्यो। खोला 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 खोला। जुत्ता भिजिसकेको छ, खोलामा हिँड्नु डरै छैन कि मलाई, किनभने पहिल्यै मेरो जुत्ता भिजिसकेको छ। त्यही भएर खोलामै हिँडे पनि केही फरक पर्दैन। जुत्ता नभिज्या भए पो एउटा होइन। अनि त्यही हो, मान्छे चाहिँ त्यति नहिँड्ने रहेछ बाटोमा, हल्का अलि जङ्गल जङ्गलै छ रहेछ, तर केही छैन, यतिको मेरो लागि एकदम पर्फेक्ट बाटो हो। एक दुईजना मान्छे हिँडेको नि हिँडिया नै रहेछ। अब काठमाडौँमा जति बस्यो नि होइन, यस्तो ठुलो पानी पर्न लागिरहेको छ जस्तो छ। अहिले चाहिँ एकदम ठिकै खालको पानी परिरहेछ। बेलुका 6 बजे गाइज, यस्तो छ मौसम यतातिर हेर्नु न। यहाँ फेरि जुका यस्तो आउँछ नि, खुट्टामा जुकाले टोकिसके जस्तो लागिरहेछ मलाई, जहाँसम्म लाग्छ। केही छैन, एक दुईवटा टोक्न नि दिनुपर्छ। ओहो डेन्जर पानी पऱ्यो त। धन्न छाता ल्या, छाता नभए त बिजोगै अवस्था हुने रहेछ नि आज। बल्ल भ्यालु बुझ्दै थाले, भ्यालु बुझ्न थालेछ छाताको। अब यताबाट बाटो छैन, उतै घुमेर चाहिँ माथि जानुपर्ने छ मलाई। के गर्नु त। बेलुका 6 बजीको मौसम यस्तो पानी परेर बाटो नभेटाएर बल्ल तल्ल यहाँ आइपुग्यौँ गाइस। यस्तो घुमी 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 यता आइपुग्यौँ कि अब चाहिँ बाटो पुगिन्छ होला। यो माथि रोड छ होला, माथि नै हो रोड पनि अझै। म त यस्तो बिजोग भयो आज, लाथ्राकै भिजेको छु पानीले, त्यही पनि हिँडिरहेको छौँ। नहिँडेर के गर्नु, हिँड्न त परिहाल्यो। बुवा मम्मीले भन्न त भन्नुभएको थियो बाटो छैन त्यता नआऊ भन्नुभएको थियो। फेरि म नाङ्गे डाँडामा आइपुगिसकेको थिएँ नि त, यतै आइपुगिसकेको थिएँ। अनि म त्यहाँबाट कहाँबाट माथि चढ्नु फेरि भनेर आएको। यस्तो यस्तो घारी बिजोगै भयो। कति घुम्नु पऱ्यो, कति घुम्नु पऱ्यो नि, बाटो नभेटाएर जुत्ता भिजेर यस्तो लथ्राकै भइसक्यो। फेरि जुकाले टोकेको छ भित्र। जे होस् आज रमाइलै भयो, रमाइलो पनि भयो, दुःख पनि भयो, केही छैन। गाह्रो साह्रो जीवनमा परिराख्नु। खोला हजुर होला होला, वा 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 वा, 6:30 भइसकेको छ गाइस। अहिले यस्तो अवस्थामा छु म, यति धेरै ल्याद्राकै भिजेर आएको नि त गाइस। हेर्नु न, प्यान्ट त यस्तो सेतो प्यान्ट कालो भएको देख्नुहुन्छ नि तपाईँहरूले, यो सबै भिजेको प्यान्ट हो। अनि जुत्ता पनि सब भिजेर, मोजा पनि एकदम निचरी निचरी लाएर भर्खर यहाँ आइपुग्यो गाइस। यस्तो छ अवस्था। पानी दर्किरहेछ अनि पानीले भिजिरहेछ, केही पनि छैन, त्यही पनि एकदम मजासँग त्यो डिलमा पुगिन्छ। अब अझै पनि एक डिल काट्न बाँकी छ, एक डिलमाथि चाहिँ टुप्लुक्क घर आइपुगिन्छ। केही छैन। अब रात पऱ्यो नि, टर्च छँदैछ, अनि ओढ्नलाई छाता छँदैछ, अनि जुत्ता छँदैछ, के छ र गाइजहरू? मेरो लागि सब इनफ छ कि अहिलेसम्म इनफ। भोक लाग्यो भने खाजा छँदैछ होइन, अनि ओत लाग्नलाई छाता छँदैछ, अनि खुट्टा नाङ्गो खुट्टा छँदै छैन पो, अनि के चाहियो त्योभन्दा बेसी भन्नु त। त्यही भएर बिस्तारै जान्छ, अनि मनमा केही पनि डर छैन, एकदम रिल्याक्स छु, चिल छु गाइजहरू। अनि हरेक एक्सपिरियन्स लिनुपर्छ जिन्दगीमा होइन, जति धेरै दुःख पाइन्छ नि, दुःख भोगिन्छ नि, त्यति नै अरू दुःख भोग्दाखेरि एकदम सामान्य लाग्छ कि सानोतिनो लाग्छ कि दुःखहरू। अनि त्यही भएर जति दुःख भोगिन्छ त्यति नै मान्छे एकदम धेरै स्ट्रङ हुन्छ कि गाइजहरू, स्ट्रङ। यहाँतिर चाहिँ फुल फुलिरहेको छ, भिर फुल है यो गाइजहरू, भिर फुल। भिरमा यस्तो घाँसको फुल हो कि खासमा चाहिँ यो। यस्तो छ। मेरो क्यामेरा अलिक ब्लर आयो होला, त्यसको लागि नरिसाउनु होला। यस्तो छ अवस्था, बिस्तारै जाँदैछु। रात परिसक्यो, अब रात परेपछि भ्लग मैले सुट गर्दिनँ हेर्नुहोस्, किनभने मैले भ्लग सुट गर्नु मिल्दैन नि त, रात परेपछि देख्दैन। अनि त्यही भएर म सुई सुई जान्छु। अब रात परिसक्यो, 6:30 भइसकेको छ। एकदम धेरै मलाई गाह्रो भइरहेछ भ्लग बनाउन नि, उकालो हिँड्दाखेरि बोल्दाखेरि यति पनि धेरै गाह्रो हुन्छ, त्यो कुरा तपाईँहरूलाई पनि थाहा नै होला। अनि बिस्तारो चढ्छु गाइजहरू, भोलितिर